नमस्कार, म रक्षा लामिछाने, ग्लोबल अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। कुलमान घिसिङ र हर्क साम्पाङ मिलेर पार्टी खोलेर देशको नेतृत्व गरोस् भन्ने जनताको भावना, आशा, उत्साहजनक र सशक्त विचार देखिन थालेको छ। जनताको सपना कुलमान र हर्क मिलेर नयाँ नेपाल बनाओस्। कुलमान घिसिङले एकलकाटे उज्यालो अभियानतिर समय बर्बाद पार्नु हुँदैन। नेपालमा धेरै कर्मचारीहरू अवकाशपछि अभियानहरू र पार्टी खोले, तर सबै असफल भए, किनकि कर्मचारीहरूले प्रशासनिक व्यवस्थापन मात्रै जानेको हुन्छ, तर साम्पाङ जस्तो नेताले जनतालाई सिद्धान्त र नीतिमा नेतृत्व गर्न सक्षम हुन्छ। त्यही भएर हर्क साम्पाङ रिभोल्युसन नेतृत्व स्वीकार गरेर जानु नै कुलमान घिसिङको लागि मात्रै होइन, देशको विकास र समृद्धिको लागि पनि उत्तम बाटो देखिन्छ। नयाँ पुस्ताको नयाँ चाहना भनेको हर्कवाद हो। नेपालमा लामो समयदेखि राजनीतिक अस्थिरता, भ्रष्टाचार र निरङ्कुश नेतृत्वको भारमा थिचिएको छ। पार्टीहरूको लडाईँ, सत्ता स्वार्थ र जनअपेक्षा प्रति उदासीन नेतृत्वले देशलाई गति दिन सकेन। यस्तै अवस्थाले गर्दा देशभरका स्वतन्त्र जनता बीच एकताको आवाज चर्किँदै गएको छ। हामीलाई हर्क साम्पाङ जस्तो नेता चाहिन्छ। कुलमान घिसिङको नाम ऊर्जा क्रान्तिसँग मात्रै होइन, सुधार र पारदर्शितासँग पनि गहिरो रूपमा जोडिएको छ। उनको नेतृत्वमा लोड सेडिङ अन्त्य, विद्युत चोरी नियन्त्रण र सरकारी संस्थामा नाफा ल्याउनु, यी सबै असम्भव लाग्ने काम पनि सम्भव बनेका छन्। जनता जान्दछन् कुलमान काम गर्छन्, बोल्दैनन्, तर हर्क साम्पाङ बोल्न र काम गर्नमा अब्बल छन्। धरानका मेयर हर्कराज साम्पाङ आफ्नो सादा जीवन, निडर आवाज र भ्रष्टाचार विरुद्धको अभियानका कारण देशभर चर्चामा छन्। खानेपानी, वन, शिक्षा र स्वच्छ प्रशासनका मुद्दामा साम्पाङले उठाएको जनपक्षीय अडानले युवाहरूलाई प्रेरित बनाएको छ। आन्तरिक र बाह्य गरी नेपाल देशको ऋण आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्मको रिपोर्ट हेर्दा 20 खर्ब 13 अर्ब 30 करोड रुपियाँ पुगेको छ। त्यही भएर आज नेपालमा नेता धनी भए देश र जनता भने गरिबका गरिब नै रह्यो। यसरी नै विदेशी ऋण लिँदै पार्टी र नेता पाल्ने हो भने नेपालमा विदेशी ऋणदाताहरूको हाली मुहाली हुनेछ। हर्क साम्पाङ भन्नुहुन्छ, जबसम्म देश र जनता धनी हुँदैन तबसम्म नेता धनी हुने अधिकार छैन। हर्क साम्पाङ र कुलमान घिसिङको नेतृत्व र सोच मिलेको छ। दुवै निष्ठावान र जनउत्तरदायी छन्। दुवै स्वार्थभन्दा राष्ट्र पहिलो भन्ने मान्यतामा अडिग छन्। दुवै पार्टी राजनीतिबाट स्वतन्त्र तर राष्ट्रभक्त छन्। दुवै कर्म, नतिजा र निष्पक्षतामा विश्वास गर्ने नेता हुन्। कुलमान घिसिङ र हर्क साम्पाङ मिलेर पार्टी खोलेर नेतृत्व गरेको जनता हेर्न चाहन्छ। त्यही भएर आज देशभर चर्चा चल्दैछ। यदि कुलमान र हर्क साम्पाङ मिलेर नयाँ पार्टी खोल्यो भने त्यो पार्टी देशको नेतृत्व गर्न सक्ने एकमात्र विकल्प हुन्छ। कुलमानको सोच, हर्कको साहस मिल्यो भने त सिङ्गो देश उठ्छ। अब पुराना नेताहरू होइन, कर्मठ, इमान्दार र जनताको दुःख बुझेका व्यक्तिहरूको नेतृत्व आउनु पर्दछ। कुलमान हर्क साम्पाङको नेतृत्वमा आउनुपर्छ। देशमा अब नेपालीको सरकार चाहिएको छ। हर्क साम्पाङ भन्नुहुन्छ, देश गरिब हुनुको कारण अहिलेसम्म हामी नेपालीहरूलाई मिल्न दिएनन्। नेताहरूले नेपालीहरूलाई जात, धर्म र पार्टीको नाममा विभाजन गरायो। अहिलेसम्म मिठो भाषण गरी शब्दको खेती गरेर नेता बनिरहेकाहरूले नै देश कंगाल बनाइसक्यो। जनतालाई सचेत गराउँदै साम्पाङ यसो भन्नुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा र राप्रपा सँगको प्रतिस्पर्धा होइन हाम्रो। हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँगको हो, त्यो विकाससँगको हो। यस्तै देशभक्ति विचारले जनताको मन जितेर 3 वर्ष साप्ताहिक रूपमा निरन्तर जनश्रमदान गर्दै आइरहेका धरानवासीले धेरै उपलब्धिहरू हासिल गरेका छन्। जाति, पार्टी र धर्मभन्दा माथि उठेर सबै नेपालीलाई एकता गराउँदै राष्ट्रको हितमा काम गर्ने हर्क साम्पाङ सबै नेपालीको साझा नेता हुने सम्भावनाको प्रतीक बन्दै गएका छन्। देश बनाउने राजनीति अब सेवा बनोस्, स्वार्थ होइन। राजनीति अब प्रष्ट, पारदर्शी र जनउत्तरदायी बनोस्। यदि कुलमान घिसिङ र हर्क साम्पाङले जनताकै आवाज सुनेर नयाँ राजनीतिको यात्रा सुरुवात गरे भने त्यो दिन नेपालले पहिलो पटक साँचो नेतृत्व पाउनेछ, जसले देशको विकास, नीति, शिक्षा, ऊर्जा, भ्रष्टाचार विरोध र जनसेवालाई एउटै अभियानमा बाँध्नेछ। देश बनाउन भोलि कुरेर बस्ने होइन, अब निर्णय गर्ने बेला हो। पुराना अनुहारसँग अब आशा छैन। अब युवाहरूको मन जित्ने होइन, युवाहरूको मनबाट उभिएको नेतृत्व चाहिन्छ र त्यो नेतृत्व कुलमान, हर्कवाद जस्ता नामहरूबाट सुरु हुन सक्छ। म मर्दा मलामी नआउनु, तर देश बनाउन बोलाउँदा चाहिँ आउनु है। मलाई सम्मान नदिनु, श्रमलाई सम्मान दिनु। नेतालाई तबसम्म हाँस्ने छुट छैन जबसम्म देश रोइरहन्छ। नेतालाई जबसम्म धनी हुने छुट छैन तबसम्म देश गरिब रहन्छ। मेरो निष्ठा र इमान झुकेको दिन त्यही पल मेरो मरण होस्। भ्रष्टाचारी र दलाली गरेर एक पैसा मात्रै मेरो मुखमा परेको दिन त्यही पल मेरो मृत्यु होस्। बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस्।
ठुलो हुनु धुलो हुनु हो, तर सानो हुनु रानो हुनु हो। म मुर्दाबाद भएर केही हुँदैन, देश जिन्दाबाद हुनु पर्यो। अहिलेसम्म सरकारले विदेशी ऋण लिएर कर्मचारीलाई तलब भत्ता खुवाई भ्रष्टाचार गरिरहेको छ, तर म विदेशीको ऋण लिन्न। हामीलाई लाग्छ हर्क साम्पाङ एक्लै छ। हर्क साम्पाङ एक्लो छैन, हजारौं नेता कार्यकर्ता साथमा छ, जो निरन्तर जनश्रमदानमा हर्क साम्पाङ सँगसँगै छन्। हर्क साम्पाङ नेता मात्रै होइन, नीति र सिद्धान्त जन्माउन सक्ने नेतृत्व हो। हर्क साम्पाङको श्रम अभियानमा हजारौं कुलमान, बालेन, रवि, सन्दुक र महावीर पुनहरू जन्मिसकेका छन्। त्यो हामीले 84को चुनावमा देख्न पाइन्छ। हर्क साम्पाङको टिमभित्र सयौं लखन थापा, बलभद्र कुँवर, भक्ति थापा र धर्मभक्त माथेमा जन्मिसकेका छन्। काङ्ग्रेसमा एकजना बीपी कोइराला छ, तर हर्क साम्पाङको टिमभित्र सयौं बीपी कोइराला जन्मिसकेका छन्। एमालेको टिमभित्र दुईजना मदन भण्डारी र पुष्पलाल श्रेष्ठ छ, तर हर्क साम्पाङको टिमभित्र भने सयौं मदन भण्डारी र पुष्पलाल श्रेष्ठ जन्मिसकेका छन् भने माओवादीका टिमभित्र एकजना प्रचण्ड छन्, तर हर्क साम्पाङको टिमभित्र सयौं प्रचण्ड जन्मिसकेका छन्। एक युगमा एकजना युगान्तकारी लिडरको जन्म हुने रहेछ, त्यो हो हर्कराज साम्पाङ। नेपाल समृद्ध पार्ने हो भने अबको अन्तिम विकल्प हर्कवाद हुन सक्छ। धन्यवाद।